छलफलको क्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूले रुसी समकक्षी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँका मन्त्री मेदवेदेवलाई नेपाल भ्रमणका लागि पठाउनु भएको निमन्त्रणा पत्र हस्तान्तरण गरेँ र म स्वयंले श्री सर्गेई लाभरोभलाई आसन्न सगरमाथा संवादमा समेत भाग लिने गरी नेपाल भ्रमणको लागि आमन्त्रण गरेको छु। द्विपक्षीय सम्बन्धको पुनरावलोकनबाट सुरु भएको हाम्रो छलफलमा राजनीतिक सम्बन्धलाई सुदृढ गर्ने, व्यापार र लगानीलाई प्रवर्धन गर्ने, विभिन्न क्षेत्रमा आर्थिक सहायताहरू प्रवर्धन गर्ने, प्रविधि र सैन्य सहयोग मिलिट्री टेक्निकल कोअपरेसनको बारेमा कुराकानी गर्ने र कन्सुलर सहायता लगायतका विषयहरूमा सघन छलफल हामीले गरेका थियौँ। हामीले आफ्ना मुलुकको पछिल्लो राजनीतिक विकास र प्राथमिकताको बारेमा विचारहरू आदान प्रदान गऱ्यौँ र मैले नेपालमा पछिल्लो समय हासिल भएको राजनीतिक स्थायित्व र यस सँगसँगै प्राप्त भएका अवसर र वर्तमान सरकारको समुन्नतिको मार्गचित्र समृद्ध नेपाल सुखी नेपालीको विषयमा जानकारी गराउँदै यस प्रक्रियामा नेपालको एउटा भरपर्दो मित्र रुसी महासङ्घबाट निरन्तर सहयोगको अपेक्षा र आग्रह गरेँ।